हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेछौँ र क्लास 3 को म्याथमेटिक्समा आज हामी पिरियड्स एन्ड प्लेस भ्यालुजको बारे हेर्न गइरहेछौँ है। अगाडिको भिडियोमा हामीले 5 डिजिट नम्बर अन एबाकस कसरी लेख्न सकिन्छ 5 डिजिट नम्बरलाई एबाकसमा हेरेर भन्ने कुराहरू हेरेका थियौँ। आज चाहिँ पिरियड्स एन्ड प्लेस भ्यालुज हेर्न गइरहेछौँ। एकदमै सजिलो कुरा छ, मजाले हेर्नु होला है। एउटा नम्बर लिउँ सुरुमा, सपोज 23292 भन्ने नम्बर लियौँ हामीले, हैन। अब यसमा यसो हेर्नुहोस् त, यहाँनिर हामी यसको छुट्याउँ है त, भ्यालुजहरूको डिजिट्सको भ्यालुजहरू चाहिँ छुट्याउँ यहाँनिर। सपोज के के हुन सक्ला त यहाँनिर। अब 23292 भनेपछि यो 2 भनेको कतिमा छ? वान्समा छ है। यो 9 भनेको कतिमा छ? टेन्समा छ। यो 2 भनेको कतिमा छ? हन्ड्रेडमा छ, हन्ड्रेडमा छ। यो 3 भनेको कतिमा छ? थाउजन्डमा छ। र लास्टली यो 2 भनेको चाहिँ 10,000मा छ, ठिक छ। अब वान्स भन्न खोजेको त 1 भइहाल्यो, टेन्स भनेको 10 भयो, हन्ड्रेड भनेको 1 0 0 100 भयो, थाउजन्ड भनेपछि 1 अनि 3वटा 0, 10,000 भनेपछि 1 पछि 4वटा 0, सरी 4वटा 0, यो भनेको कति भयो? 10,000 भयो। अब यहाँनिर हामीलाई के सोधिरहेछ त भन्दा, सपोज यहाँनिर हामीलाई अब प्लेस भ्यालुजहरू सोधिरहेछ। यो त हाम्रो डिजिट्सको के भयो त? प्लेसहरू भयो हैन। यो ones, tens, hundred, thousand, 10,000 भनेको त हाम्रो डिजिटको प्लेसहरू हो नि त है। अब यहाँनिर डिजिटहरूको प्लेस दिएको छ, हामीले प्लेस भ्यालु लेख्नु पर्यो भने हेर्नुहोस् है, यो पहिलो डिजिटको प्लेस भ्यालु भनेको 2 इन्टु 1 गर्ने, ठिक छ। पहिलो डिजिटको प्लेस भ्यालु भनेको 2 इन्टु 1 2 हुन्छ। त्यसपछि यो 9 जुन छ, यो 9 को प्लेस भ्यालु भनेको कति गर्ने? 9 इन्टु 10 गर्ने, 90 हुन जान्छ यसको प्लेस भ्यालु। त्यसपछि 100 को छ भने 2 इन्टु 100 गर्ने, 2 को प्लेस भ्यालु भनेको 200 भयो है। यो 2 को है, सबै 2 को होइन नि फेरि। यहाँनिर 3 छ, अब थाउजन्डमा छ यो, 3 इन्टु 1000 गर्दा कति आउँछ? 3000 आउँछ, ठिक छ। अब यो 3000 चाहिँ यो 3 को प्लेस भ्यालु हुन गयो। त्यसपछि यहाँनिर 2 छ, यो 2 त 10,000 प्लेसमा छ है। 2 इन्टु 10,000 भनेको कति हुन्छ? 20,000 हुन्छ। यो चाहिँ यसको प्लेस भ्यालु भयो। यसरी हामीले के गर्न सक्छौँ त? प्लेस भ्यालु लेख्न सक्छौँ। जस्तै तपाईँलाई अर्को नम्बर दिउँ, अर्को नम्बरबाट पनि चेक गरौँ न त प्लेस भ्यालुहरू। सपोज मसँग छ 49623 भनेर छ। अब यो कतिमा छ? मैले वान्स भनेर यसरी लेखेँ, यो टेन्समा छ, त्यसपछि यो हन्ड्रेड्समा छ, त्यसपछि यो थाउजन्ड्समा छ, त्यसपछि यो कतिमा छ त? 10,000मा छ है। अब यो 3 को प्लेस भ्यालु भनेको कति हुन्छ? 3 इन्टु 1 भनेको 3 हुन्छ। 2 को प्लेस भ्यालु भनेको 2 इन्टु 10 भनेको 20 हुन्छ। 6 इन्टु 100 भनेको कति हुन्छ? 600 हुन्छ। 9 इन्टु 1000 भनेको 9000 हुन्छ। 4 इन्टु 10,000 भनेको कति हुन्छ? 40,000 हुन जान्छ, ठिक छ। 4 इन्टु 10,000 भनेको कति हुन्छ? 40,000 हुन्छ, ठिक छ। यो तलको भनेको प्लेस भ्यालुहरू भयो, ठिक छ। यिनीहरूलाई चाहिँ प्लेस भ्यालुज भनेर भन्न सकिन्छ। र माथिको चाहिँ के भयो त? प्रत्येक डिजिटको प्लेसहरू भयो। Ones, tens, hundred, thousands, 10,000sहरू भन्नुको चाहिँ प्लेसेसहरू हो, ठाउँहरू भयो। त्यसमा कति भ्यालु क्यारी गर्छ भन्नु चाहिँ प्लेस भ्यालुजहरू भयो, ठिक छ। यसरी हामीले भन्न सकिन्छ। कसैले तपाईँलाई यो 49623 दियो र तपाईँलाई सोध्यो 6 को प्लेस भ्यालु कति हो भनेर सोध्यो भने तपाईँले कति लेख्नुपर्ने हुन्छ त? 6 इन्टु 100 600, किनभने 6 त 100मा छ। त्यसै गरी तपाईँलाई कसैले सोध्यो 4 को प्लेस भ्यालु कति हो त? 4 कतिमा छ? 10,000मा छ। 10,000 भने चाहिँ 4 को प्लेस भ्यालु भनेको 4 इन्टु 1000 40,000 चाहिँ यसको प्लेस भ्यालु हुन्छ, ठिक छ। अब यहाँनिर एउटा सानो टपिक छ, त्यसलाई चाहिँ भन्छ युज अफ कमा है। अब कमा तपाईहरुले इङ्ग्लिस पढ्दाखेरि नेपालीहरूमा पनि युज गरिराख्नुहुन्छ हैन। नेपालीमा अल्पविराम भनेर भन्छ है, कमालाई चाहिँ अल्पविराम भनेर भन्छ।
अब कमाको काम त्यहाँनिर के थियो त भन्दा इङ्ग्लिसमा हरूमा जस्तै एकै प्रकारको शब्दहरूलाई छुट्याउनु पर्यो भने कमा युज हुन्थ्यो। जस्तै there are 5 fruits, apple, mango आदि इत्यादि भन्दा तपाईँले एप्पल पछि कमा लाउनुहुन्थ्यो अनि म्याङ्गो लेख्नुहुन्थ्यो। म्याङ्गो कमा लाएर तपाईँले गुवाभा लेख्नुहुन्थ्यो, त्यसपछि वाटरमेलनहरू लेख्नुहुन्थ्यो हैन। त्यसै गरी I have 5 books भन्दै साइन्स, त्यसपछि कमा म्याथ, त्यसरी लाउनुहुन्थ्यो नि। एकै प्रकारको कुराहरूलाई छुट्याउनको लागि तपाईँहरूले कमाको प्रयोग गर्नुहुन्थ्यो। यहाँ चाहिँ अब कमाले के बुझाउन सक्छ त भन्दा थाउजन्ड र वान्स भन्ने कुराहरू चाहिँ यहाँनिर जस बुझाउन सकिन्छ। जस्तै कमा यहाँनिर कसरी युज गरिन्छ भन्दा सपोज मसँग एउटा नम्बर छ 3000 भन्ने हैन, 3000 भन्ने नम्बर छ। जेनरली सपोज यहाँनिर मैले कमा भनेको हामीले जुन देवनागरी लिपि भनेर युज गर्छौँ है, नेपाली लिपि भनेको हैन, हामीले लेख्ने तरिका हैन, हो त देवनागरी भनेर भन्छ। अब त्यसमा चाहिँ के हुन्छ भन्दा जहिले पनि तपाई यो वान्सको साइडबाट आउनुहुन्छ, वान्स टेन्स हुँदै हुँदै आउनुहुन्छ र 100 पछि एउटा कमा लाउनुहुन्छ ठ्याक्क यसरी, ठिक छ हैन। 100 र 1000 को बिचमा एउटा कमा लाउनुहुन्छ अथवा तीनवटा नम्बर पछि कमा लाउनुहुन्छ। त्यसपछि तीनवटा नम्बरमा कमा लगाइसकेपछि त्यसपछि दुई दुईवटा नम्बरमा कमा लाउँदै जानुहुन्छ तपाईँले। रुल चाहिँ त्यस्तो हो, ठिक छ। सुरुमा यहाँ तीनवटा, सपोज मसँग 1 2 3 4 5 6 भन्ने 7 8 भन्ने नम्बर छ भने सुरुमा 1 2 3 कमा लाग्यो, त्यसपछि चाहिँ 1 2 1 2 यसरी तपाईँले कमा लाउँदै जानुहुन्छ है। पहिले तीनवटामा त्यसपछि दुई दुईवटामा कमा लाउँदै जानुहुन्छ। यसलाई चाहिँ के भन्छ पिरियड। पिरियड भनेको चाहिँ एकछिन रुक्नु नि त, एकछिन रुक्ने भन्ने जस्तो कुराहरू आउँछ, ठिक छ। हो यो हाम्रो पिरियड भयो। जस्ट तपाईँले के बुझ्ने, कमा लाउनु पर्यो कहाँनिर भन्दा तीनवटामा लाउने, तीनवटा पछि दुईवटामा कमा लाउने भन्ने कुरा भयो है। अब यहाँनिर क्वेसन्सहरू हेरौँ। पहिलो क्वेसन्स के छ भने write the place value, write the place value of 4 in each number. यहाँनिर हामीलाई केही नम्बरहरू दिएको हुन्छ र त्यो नम्बरमा 4 पनि हुन्छ, 4 भन्ने भ्यालु पनि हुन्छ र त्यसको प्लेस भ्यालु हामीले लेख्नुपर्ने हुन्छ। जस्तै पहिलो क्वेसन ए भनेको कुन छ त 6 7 4 6 2 भनेर छ। अब यहाँनिर 4 को प्लेस भ्यालु भेट्नु पर्नेछ। 4 को प्लेस भ्यालु भनेको के होला? अब यो वान्स टेन्स हन्ड्रेडमा छ, यसको प्लेस 100 छ भनेपछि यसको प्लेस भ्यालु भनेको 4 इन्टु 100 भनेको कति हुन्छ? 400 हुन्छ। त्यसपछि अर्को छ 4 3 7 9 0। अब यो कतिमा छ त? वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड्समा छ हैन, टेन थाउजन्ड्समा छ भनेपछि 4 को प्लेस भ्यालु भनेको कति हुन्छ? 4 इन्टु 1000 भनेको 40,000 हुन जान्छ। अर्को नम्बर हेरौँ कति छ, 3 4 3 4 0 7 9 भनेको छ। अब यहाँनिर 3 4 0 7 9 मा के छ त? पहिलो अब यहाँनिर 4 मा लाएँ मैले, के छ त? वान्स टेन्स हन्ड्रेड थाउजन्ड्समा छ यो, यसको प्लेस भनेको थाउजन्ड्स हो भनेपछि प्लेस भ्यालु भनेको 4 इन्टु 1000 भनेको 4000 हुन जान्छ। त्यसपछि डी नम्बरमा हेरौँ 8 7 5 4 2 भनेर छ, यहाँनिर 4। अब कतिमा छ त यो त टेन्समा छ हैन। अब 4 इन्टु 10 भनेको कति हुन्छ? 40 हुन जान्छ। त्यसपछि अब ई नम्बरमा हेरौँ 2 8 9 0 4 भनेर छ। अब यो 4 त कतिमा छ? वान्समा छ नि, भनेपछि यसको प्लेस भ्यालु भनेको कति हुन्छ? 4 इन्टु 1 भनेको 4 चाहिँ यसको प्लेस भ्यालु हुन्छ। त्यसै गरी अर्को नम्बर 8 2 3 4 0 भनेर छ, यहाँनिर 4 वान्स टेन्समा छ नि त यो, अब टेन्स यसको प्लेस भयो, 4 इन्टु 10 ले 40 चाहिँ यसको प्लेस भ्यालु हुने भयो, ठिक छ। यसरी हामीले प्लेस भ्यालु झिक्न सक्छौँ। अब यहाँनिर अर्को क्वेसन के छ भने write the place value of circled digits भनेर छ। यहाँनिर केही डिजिट्सहरूलाई सर्कल गरिएको छ, त्यसको प्लेस भ्यालु लेख्नु पर्यो।
ए नम्बरमा के छ? 42,790 छ र यहाँनिर सर्कल लगाइयो 7मा है। अब यसको प्लेस भ्यालु भेट्नु पर्यो हामीले। वान्स टेन्स कतिमा छ यो? हन्ड्रेड्समा छ। यसको प्लेस हन्ड्रेडमा रहेछ भनेपछि यसको प्लेस भ्यालु कति हुन्छ? 7 इन्टु 100 भनेको 700 हुन जान्छ। दोस्रोमा के छ? 82563 भनेर छ, 8मा सर्कल लगाइयो। अब 3 ones tens hundred thousand 10,000मा छ। 8को प्लेस त कतिमा रहेछ? 10,000मा रहेछ। त्यही भएर 8को प्लेस भ्यालु भनेको 8 इन्टु 10,000 भनेको 80,000 हुन जान्छ। ठिक छ। त्यसपछि सी नम्बरमा हेरौँ, 83752 छ। 2मा सर्कल लागेको छ भने 2 त कतिमा छ? वान्समा छ। 2 इन्टु 1 भनेको कति हुन्छ? 2 हुन्छ। 2 चाहिँ त्यसको प्लेस भ्यालु भयो। अब डीमा हेरौँ, 29067 भनेर छ। 9मा गोलो लागेको छ भने वान्स टेन्स हन्ड्रेड थाउजन्ड्समा छ यो। ठिक छ। अब यसको प्लेस भ्यालु भनेको 9 इन्टु 1000 भनेको कति हुन्छ? 9000 हुन जान्छ। अब ई नम्बरमा हेरौँ, 88375। अब यो 8मा हेरौँ, यहाँनिर वान्स टेन्स हन्ड्रेड थाउजन्ड्समा छ है, यो थाउजन्ड्समा छ। यसको प्लेस थाउजन्ड्स भयो। प्लेस भ्यालु भनेको 8 इन्टु 1000 भनेको कति आउँछ? 8000 चाहिँ यसको प्लेस भ्यालु हुन जान्छ। त्यसपछि अर्को क्वेसन 12794 छ। 9मा सर्कल लागेको छ। वान्स कतिमा छ यो? टेन्समा छ। 9 इन्टु 10 भनेको कति हुन्छ? 90 हुन जान्छ, जुन चाहिँ यसको प्लेस भ्यालु हुन सक्छ। अब अर्को क्वेसन अलिकति घुमाएर सोधेको छ, write the place value of digits in the place named भनेर सोधेको छ। अब यहाँनिर अलिकति रमाइलो पनि छ। यसले के भनिरहेछ भन्दा मैले प्लेसको प्लेस नेम डिजिट्सको प्लेस दिएको छु, मैले कुन डिजिट्सको कुन प्लेस लिनुपर्ने भनेर दिएको छु। अब त्यसको प्लेस भ्यालु लेख्नु पर्यो भनेर सोधिरहेछ। जस्तै एउटा सुरुको एउटा इक्जाम्पल हेरौँ, के छ त ए नम्बरमा भन्दा 23986 भनेर छ। अब यहाँनिर मैले 100 लेखेको छु भने हैन, यसले हामीले के दियो त? प्लेस दियो नि, प्लेस नेम दियो नि यसले हामीलाई। ठिक छ। प्लेस नेम दियो भने चाहिँ 100मा कुन छ? यो वान्समा भयो, यो टेन्समा भयो, यो 9 भनेको चाहिँ 100मा रहेछ। यसरी सर्कल लगाइदिनु होला, सजिलो हुन्छ, बिर्सिँदैन नि त। 100मा 9 छ। अब यसको प्लेस भ्यालु कति हुन्छ त भन्दा 9 इन्टु 100 भनेको 900 हुन जान्छ। ठिक छ। 9को प्लेस भ्यालु भनेको 900 हुन गयो। अब बीमा हेरौँ के छ त? 48375 भनेर छ। अब यसमा पनि के लेखेको छ? हन्ड्रेड्स लेखेको छ। हन्ड्रेड्स प्लेसमा कुन छ? 3 छ नि त हैन। 5 वान्समा छ, 7 टेन्समा छ, 3 हन्ड्रेड्समा छ। 3मा सर्कल लाए। अब 3 को प्लेस भ्यालु भनेको कति हुन्छ? हन्ड्रेड्समा छ भने चाहिँ 3 इन्टु 100 भनेको कति हुन्छ? 300 हुन जान्छ है। अब सीमा हेरौँ, 62048 छ। यहाँनिर भन्यो 10 थाउजन्ड्स भनेर। अब 10 थाउजन्ड्समा कुन छ भन्दा ones tens hundred thousand 10,000 6 छ। अब यसको प्लेस 10,000 भयो। यसको प्लेस भ्यालु भनेको कति हुन्छ? 6 इन्टु 10,000 भनेको 60,000 हुन जान्छ। अब यहाँनिर डीमा 12746 छ, यहाँनिर टेन्स दियो है। अब टेन्समा कुन छ? वान्स टेन्स भनेपछि 4 छ। टेन्स भनेको प्लेस भयो, 4 इन्टु 10 भनेको कति हुन्छ? 40 हुन जान्छ। अब ई नम्बरमा हेरौँ, 25742 भनेर छ र यहाँनिर दिएको छ थाउजन्ड भनेर, थाउजन्ड्स भनेर प्लेस दिएको छ। थाउजन्ड्समा कुन छ? वान्स टेन्स हन्ड्रेड थाउजन्ड भनेपछि 5 छ। अब यसको प्लेस भ्यालु भनेको 5 इन्टु 1000 भनेको कति हुन्छ? 5000 हुन्छ। हो, यसरी काम गर्न सकिन्छ हामीले हैन। त्यस्तो गाह्रो त केही छैन, सजिलो नै छ है। अब अर्को छ use comma in each number, use comma in each number. अब सबै नम्बरहरूमा कमालाई सेपरेट गर्नु होला। जस्तै तपाईँलाई दियो अरे पहिलो नम्बरमा 48765 भनेर दियो भने हामीले के भनेको थियौँ? वान्सबाट गन्दै जाने, तिनवटा नम्बर पछि कमा लगाइदिने भनेपछि 1 2 3 पछि कमा लाग्यो भने 4 8 comma 765 हुन्छ। यसले बुझाउँछ 48,765। त्यसै गरी नम्बर बीमा के छ त? 24893 छ। भनेपछि वान्स टेन्स हन्ड्रेड पछि कमा लगाइदिने, कति हुन्छ? 24, 893 हुन्छ। त्यसपछि सी नम्बरमा के छ? 62480 छ। अब तिनवटा नम्बर 084, वान्स टेन्स हन्ड्रेड पछि कमा लगाइदिने, 62, 480 हुने भयो। अर्कोमा के छ हाम्रो? 20000 भनेर छ। अब हेर्नुहोस् त, वान्स टेन्स हन्ड्रेड पछि के गरिदिने? कमा लगाइदिने है तिनवटा नम्बर पछि, भनेपछि 20000। तपाईँले चाहिँ जहिले के बुझ्नु पर्यो, वान्सबाट गन्दै जानु पर्यो। तपाईँले फर्स्ट नम्बरबाट होइन, लास्टबाट चाहिँ गन्दै जानुपर्ने हुन्छ। वान्स टेन्स हन्ड्रेड पछि एउटा कमा लगाइदिने, त्यसपछि दुई दुईवटा नम्बरमा कमा लाउने हो है। मैले अघि भनिहालेँ, हाम्रो देवनागरी लिपि अनुसार चाहिँ त्यसरी काम गरिन्छ। अब पछि हामीले सायद इङ्ग्लिस फर्मेटमा पनि कमा लाउने पढ्यौँ हामीले, मिलियन 10 मिलियन हो त्यस्तोको कुरा पढ्यौँ भने त्यति बेला अर्को फर्मेटमा लगाइन्छ है। 20,000 भयो। अब ईमा हेऱ्यौँ हामीले 64027 भनेर छ, 64027 है। तिनवटा नम्बर गर्ने, 1 2 3, वान टेन्स हन्ड्रेड गर्ने, कमा लगाइदिइहाल्ने, 64, 027 हुने भयो। अब यफ नम्बरमा हेरौँ, 45062 छ। फेरि यहाँ पनि तिनवटा नम्बर गर्ने, वान टेन्स हन्ड्रेड गर्ने, कमा लाउने, 45062 हुने भयो। त्यसै गरी अर्को नम्बरमा के छ? 28430 भनेर छ। अब वान्स टेन्स हन्ड्रेड भयो, कमा लाउने, 28, 430 भयो। अब यच नम्बरमा के छ? 67000। अब गर्ने वान्स टेन्स हन्ड्रेड गर्ने, कमा लाउने, 67,000 हुने भयो यो है। लास्टली के छ? 45670 छ। अब वान्स टेन्स हन्ड्रेड गर्नुभयो, त्यसपछि कमा लाउने, 45670 भयो। त्यसैले मिनिमममा पनि चारवटा डिजिट नभई हामीले कमा लाउन सक्दैनौँ। जस्तै हामीसँग 1 2 3 छ भने हामीले त 1 2 3 गर्छौँ, अब यता कमा लाएर के गर्ने, फाइदै छैन नि होइन। त्यसैले मिनिमममा चारवटा नम्बर चाहिँ हुनु पर्यो कमा लाउन, किनभने 1 2 3 4 छ भने 1 2 3 यहाँनिर कमा लाउन पाइयो नि त हामीले होइन। हो, मिनिमममा चारवटा डिजिट चाहिँ हुनुपर्छ कमा लाउनको लागि। आज हामीले अब कमाको बारेमा स्टडी गऱ्यौँ, कतापट्टि कमा लाग्दो रहेछ। त्यसै गरी place value of 5 digits नम्बरहरूको बारेमा क्वेसन्सहरू गऱ्यौँ, विभिन्न तरिकाले कसरी बुझ्न सकिन्छ भनेर क्वेसन्सहरू गऱ्यौँ है। यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। सो।